मैले त सब्जी पकाएको छुइनँ। आमामामा, टलक्कै छ त हौ, टलक्कै। कहाँ हिँड्नुभएको? साथीहरू, गुड मर्निङ अनि welcome welcome back to my YouTube channel. It's me Dolma Bomjan. I hope कि हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु होइन। अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग साथीहरू। अनि आज चाहिँ मैले के भ्लग लिएर आएको छु भन्दा चाहिँ टिफिन भ्लग है। धेरै दिन भएको थियो नि त हजुरहरूमा त मैले टिफिन भ्लग नल्याएको, अनि सो आज चाहिँ मौका मिलेको छ साथीहरू। तर आज मैले खाना बसाएको छुइनँ, तर सब्जी बसाएको छुइनँ है साथीहरू। यति आज कति बजिसक्यो, 10 बजिसक्यो है साथीहरू। मैले सब्जी पकाएको छुइनँ होइन। हामीलाई त अब सब्जी बनाइसकेको छु, खानाहरू सब्जीहरू बनाइसकेको छु, तर मेरो बुढालाई चाहिँ सब्जी मन परेन, अनि त्यही भएर अर्को सब्जी बनाउन लागेको छु। मैले चाहिँ आज खानामा उयो के फर्सी पकाएको थिएँ। अनि फर्सी चाहिँ मेरो बुढालाई मन पर्दैन, किनकि त्यो भ्यात्तै फ्यात्तै हुन्छ नि त पकाउँदा ओर्दा, अनि त्यही भएर मन पर्दैन। अनि मैले चाहिँ उसको लागि चाहिँ, बुढाको लागि चाहिँ मैले बैगुन पकाउन लागेको छु, अनि हातमा प्याज छ है साथीहरू। अनि साथीहरू, हजुरको हालचाल चाहिँ के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र मेरो हालचाल चाहिँ अब हजुरहरूले भिडियोमा देख्नुहुनेछ साथीहरू होइन। अनि सो मौसमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर पानी चाहिँ राति मात्रै पर्ने गर्छ क्या हाम्रोमा त, दिउँसो त पर्दैन त, के भएको हो यस्तो, दिउँसो चाहिँ पर्दैन, अनि राति मात्रै गडडडडडड पर्छ होइन। अनि त्यो ठिकै छ, सुत्ने बेलामा शीतलै हुन्छ होइन। अनि दिनभरि चाहिँ यस्तो टन्टलापुर घाम लाग्छ क्या यहाँ नै। आमामामा, सानो छ घाम, हेर्नु न घाम, के साह्रो हो यस्तो घाम। अनि तर हावा चलिरहेछ, शीतलै छ होइन। अनि हजुरहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला है त। ला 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 साथीहरू, भिडियो गर्दा गर्दै त अनि बुढा पो आइसक्नु भयो त, म सब्जी कहिले पकाउनु होला? प्याज चाहिँ हातमै छ। अब के गर्ने होला, लुगा पनि धुनु छ अझ मेरो त, हेर्नु न। अब के भन्ने, चुप लाग्ने। कहाँ जानु? कोठामा छिर्नुभयो बुढा? कति छिटो आउनुभएको त हौ? यता बुढा आउँदै हुनुहुन्छ। कति छिटो आउनुभएको? मैले त सब्जी पकाएको छुइनँ। हो। यहाँ न हातमै छ सब्जी पकाउनलाई प्याज। भात मात्रै खाने हो, लुगा पनि धोएको छुइनँ आज। मैले यहाँ अल्छी लाग्यो। यहाँ नै फर्सीको सब्जी पकाएको थिएँ, आलु मिसाएर भात चाहिँ पाकिसकेको छ। अनि यो पकाइदिनु लागेको थिएँ क्या तपाईँलाई, पकाइदिनु नपकाइदिनु अब? ए भुटिदिनु, टाइम छ। कहाँ हिँड्नुभएको? पकाइदिनु। कसले छिटो आउनु लागेको थियो, त्यस्तै त हुन्छ नि होइन। 10 बजी आउनु थियो, अल्छी लाग्यो अरे, काम गर्नु पनि अल्छी लाग्यो अरे। ल साथीहरू, म त्यो सब्जी काटकुट गर्छु अनि पकाइदिन्छु, अनि त्यसपछि खाना दिन्छु, अनि लुगा धुन्छु, अनि ठिक्क टाइम हुन्छ मेरो टिफिन टाइम। अनि नानीलाई पनि टिफिन बनाउनु पर्ने हुन्छ, अनि त्यतिखेर भेटौँ होला ल। साथीहरू, अब मलाई चाहिँ अलिकति ढिलो भयो जस्तो लाग्यो होइन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ बुढाले पुर्याइदिनुहुन्छ अरे। अनि ढिलो पनि भयो, एक त यहाँ घाम पनि हेर्नु न, यस्तो चर्को घाम छ, अनि त्यही भएर म चाहिँ बुढाको सफारीमा जान लागेको साथीहरू। अब सफारीबाट सट्ट लागेर जाने हो। छिटो निकाल्नु, छिटो, ढिलो भइसक्यो। के गर्नु त, ऐना नहेर्नु न धेरै, मेरो लागि राम्रै हुनुहुन्छ त। लु छिटो आउनु। अब स्टार्ट हुँदैछ है साथीहरू हाम्रो फेरारी। सर ब्याक ब्याक, अलिकति अलिकति, सर आउनु ल। ए खतरा छ त। ल हात खाली छैन त, के गर्नु त? ल लु, अनि हात खाली छैन। ल साथीहरू, अब हामी चाहिँ गयौँ। यति आनन्द, यति सुकुन, सफारीमा हिँड्दा यति शीतल हुन्छ है साथीहरू। यत्तिकै चाहिँ हुनु पर्यो है साथीहरू। बुढा चाहिँ टिफिन लाँदा पनि गर्मी हुन्छ बुढी भनेर सफारीमा जाउँ भन्ने।
यस्तो स्वर्ग हुन्छ नि हावा सिरिरिरिरिरिरि। ला, छाता पो ल्याइन त बुढा मैले त।
अब खाऊ अब।
भरे कसरी आउनु यस्तो घाममा? आमामामामा।
छाता त्यहाँ बाहिर राखिरहेको छ, अनि म त होला भनेर मारेर।
कस्तो बुद्धि! अनि त्यो छाता त नि भिडियो बनाएको होइन त नि। म त छाता साथीहरू टिकटक बनाएँ एकछिन होइन, अनि त्यसपछि त त्यहीँ राखेर आएछु। कस्तो खालको दिमाग! सफारीमा जाने हो भनेर त आउन त अब सफारीमा आइँदैन नि त, अनि सोच्नु पऱ्यो नि त। म त के भएको, अब कसरी आउनु यहाँबाट? कि ल्याइदिने भरे पनि?
I don't know.
बिजोग हुने हो मेरो त अब। यस्तो घाम छ अनि यस्तो घाममा त म त रोस्ट हुने रहेछु साथीहरू। भरे घर पुग्दाखेरि त बुढी नचिल्ला नि बुढी। मलाई छाता ओढाउनु न। आज मैले छाता ल्याउनु बिर्सेँ।
यता होइन, यता। म ओढाउँदिनँ, उता, उता।
ओढाउनु न, कस्तो गर्मी भइरहेछ छिटो। मलाई ओढाउनु न।
यस्तो घाममा छाता ल्याउन बिर्सिन्छ अब पागल।
अनि म सफारीमा आएँ नि त।
यता बसेको भए पो हुन्छ अब। तेरो त्यो उयो बनाउँदै आँटेको होला, अहिले मारिदिन्छ। मर्लास् नि।
कसले भन्छ गर्मी? थैत, गर्मी नै छैन नि। छाता ओढेपछि शीतल आनन्द। यत्तिकै चाहिँ दिदीहरू हुनुपर्छ है साथीहरू। होइन, सफारीमा जाउँ भने कि ढिलो पनि भयो नि त, अनि सफारीमा आएको त भरे त छाता पनि ल्याउन बिर्सिरहेको। भरे चाहिँ कसरी जानु भनिरहेको थिएँ, ठिक्क आइपुग्नु भएछ। ल साथीहरू, हामीले चाहिँ बच्चाहरूलाई यसो चारो सारो खुवाइवरी आइसक्यौँ। अब हामी चाहिँ अब रोडै रोड, रोडै रोड, रोडै रोड, सिधै घर पुग्छौँ नि। अब घर पुग्छौँ। अनि यस्तो गर्मीमा त अब गएर एकैतालमा घरमा गर्ने, आनन्दले फ्यान चलाउने अनि सुत्ने, होइन?
होला, होला।
तपाईँ पनि त्यस्तै गर्नुहुन्छ?
होला।
जाने बित्तिकै के गर्नुहुन्छ?
डान्स, डान्स।
ए, यत्तिकै चाहिँ हुनुपर्छ है, डान्स गर्नु चाहिँ गर्मीमा पनि घर पुगेर। ल साथीहरू, धेरै गफ नगरौँ, अहिले प्रेसर लो हुन्छ फेरि गर्मीले। बाई। पानी पऱ्यो नि त झन्, अनि त्यही भएर गर्मीहरू भएको झन् बढो। ल है साथीहरू, फ्यानको हावा चाहिँ मस्त चलिरहेछ होइन। फ्यानको नीचे मैं हूँ, मस्तले हावा खाँदै बसेँ। अहिले चाहिँ स्वर्ग पुगे जस्तो भयो है साथीहरू, त्यस्तो घाममा। अहिले त लगभग लाग्यो होला 40-50 डिग्री त घाम त त्यत्रो त लाग्यो होला। आमामा, सानो छ घाम, न फेरि हावा छ है। अहिले त अघि बिहानसम्म त ठिकै थियो, अलिअलि हावा आउँदै थियो, अहिले त हावा पनि छैन। अनि बल्लै तल्लैले घर आइपुग्यो, घुँडा टेकेरै गर्मीले पसिना आइरहेछ त्यस्तै। अनि हल्का चिसो पानीहरू खाइयो। अनि अहिले चाहिँ अलिक रेस्ट भएको छ, अलिक आराम भएको छ। अब त्यही साथीहरू, धेरै बाहिर ननिक्लिनु होला दिउँसो चाहिँ, अति अति आवश्यक छ भने मात्रै निक्लिनु होला, नत्र ननिक्लिनु होला। यस्तो घाममा हार्ट एट्याक हुनसक्छ, प्रेसर लो हुनसक्छ, होइन? आमा साथीहरू, लु न। आमा, म त सुतेको सुतै भएछु। उहाँबाट आएँ, अनि कपडा फेरेँ, अनि सुतेर भर्खर उठेछु है साथीहरू। नानी चाहिँ आएर पनि कपडा सपडा चेन्ज गरिसकेछ, अनि खेल्नलाई गइसकेछ मासतिर। कस्तो गलिन्छ अनि साथीहरू, यस्तो थाकिन्छ कि होइन, टिफिन पुऱ्याएर आउँदाखेरि घामले हो क्या त्यो, अरूभन्दा पनि हिँड्दा त एक्सर्साइज हुन्छ, राम्रै हो होइन, तर घामले चाहिँ एकदम थकित बनाउँछ क्या साथीहरू। त्यही भएर म चाहिँ अब निदाइहालेछु। अनि सो गाइस, अनि साँझ पनि परिसक्यो, अहिले चाहिँ साँझको 6 बजिसक्यो साथीहरू, र पनि घाम हेर्नु न अब। आमामामा, टलक्कै छ त हौ, टलक्कै, के साह्रो होइन। अनि सो गाइस, मोरङको यस्तै छ हालचाल होइन। अनि हजुरहरू को को कहाँ कहाँबाट हुनुहुन्छ, हालखबर कमेन्ट गर्नु होला है त।
अनि सो अब भिडियो चाहिँ म चाहिँ टिफिन भ्लग त हो होइन। अनि सो म चाहिँ भिडियो यहीँ एन्ड गर्छु, किनकि मेरो दिमाग ह्याङ भइरहेको छ, सुतेर कस्तो हुन्छ होइन, जिउ नै भद्दा भइरहेछ। हल्का फ्रेस हुन्छु, नुहाउँछु ओर्छु होइन, अनि खानासाना पकाउँछु। सो गाइस, अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेटौँला है त। आजको लागि चाहिँ यति नै। Don't mind ल, बाई बाई। अर्कोचोटि चाहिँ म एकदम राम्रो भिडियो लिएर आउँछु ल, बाई बाई।